डिएक्सन कम्पनीमा म आबद्ध भएपछि डिएक्सन कम्पनीको प्रोडक्टबाट मैले के बेनिफिट पाएँ त, त्यसको बारेमा आज सेयरिङ गर्छु। ध्यान लगाएर सुनिदिनु होला। पछि मन लाग्यो भने सेभ गर्नु होला, मन लागेन भने गेट बाहिर गएपछि भुल्नु होला। त्यो एउटाले भनेको थियो के हो के हो भनेर। म डिएक्सनमा पहिलो पटक डिएक्सनमा आबद्ध हुनुभन्दा पहिला चाहिँ मेरो लिडर हुनुहुन्छ धनेश सर, उहाँले भन्नुभयो डिएक्सनको प्रोडक्ट सेवन गर भन्नु। मैले हाँसेरै टारेँ। पहिलो प्रत्यक्ष जाँदा त्यहाँनिर मैले हाँसेर टारेँ। मेरो शरीरभित्र रोगले धेरै आक्रमण गरिसकेको थियो। त्यो रोग ताकि अरूलाई पनि भन्दाखेरि आफूलाई पनि सरम लाग्न थालिसकेको थियो कि हाँसेरै टार्ने एउटा बाध्यता भइसकेको थियो। त्यस्तो रोगले मलाई आक्रमण गरिसकेको थियो। त्यसपछि डिएक्सनको सिस्टममा म आबद्ध भइसकेपछि धनेश सरले भन्नुभयो डिएक्सनको प्रोडक्ट सेवन गरौँ सर भन्नुभयो। म जुन दिनबाट डिएक्सन सिस्टममा आबद्ध भएँ त्यो दिनबाट निरन्तर अहिलेसम्म आरजिएम कहिले छुटाएको पनि छैन, आउने दिनहरू पनि छुटाउने छैन भनेर मैले मनमा नै बाचा गरेको छु। अब सबैलाई सुनाउँदैन, आज चाहिँ हलमा उपस्थित भएका साथीहरूलाई आफ्नो मनको कुरा सुनाएको मात्रै। त्यसपछि डिएक्सनको प्रोडक्ट सेवन गर्दै जाँदा 6-7 महिनापछि त्यो डिएक्सनको प्रोडक्ट सेवन गरेपछि मेरो भित्र भएको कमी कमजोरीहरू चाहिँ बाहिर निस्क्यो। निस्केपछि म एउटा कुनामा बसेर मात्रै हाँसेको, ताकि त्यो हाँसो कसैले पनि नदेखोस्। तर पुरा भइसकेपछि म सबलाई खुल्लामा हाँसेर भनौँला भनेर चाहिँ त्यो धनेश सरलाई भनिसकेको छु। एकताल मेरो लिडरलाई जोरदार तालले स्वागत गर्न चाहन्छु। त्यसपछि मेरो शरीरमा अर्को समस्या आयो। जब म कम्पनीमा काम गर्दै जाँदाखेरि मेरो टाउकोमा चोट लाग्यो। टाउकोमा चोट लागेपछि मैले आँखा कम देख्न थालेँ। आँखा कम देख्न थालेपछि मेरो लिडर अर्को पनि कमल सर, कमल गोसाई हुनुहुन्छ, उहाँले भन्नुभयो, मोहन सर, डिएक्सनको टुथपेस्ट चाहिँ चिसो पानीमा हल्लाएर आफ्नो आँखामा स्याहार्नु होला भन्नु। योभन्दा पनि पहिला मेरो अर्को पावर थियो। त्यसपछि अहिले अब यो सेवन गर्न धेरै वर्ष भइसक्यो। अहिले आएर अस्ति त्यो उसमा आँखा हस्पिटलमा गएर चेक गर्दाखेरि पावर अहिले कम दिएको छ। त्यसमा पनि अर्को खुसी छ। मेरो यस डिएक्सनको टुथपेस्टको बारेमा आँखामा हाल्नुपर्छ भन्ने ज्ञान दिनुभयो। कमल गोसाईलाई एकजना नेपालमा हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालले स्वागत गर्न चाहन्छु। अब अर्को के छ भनेपछि हाम्रो शरीरमा पहिले 10-15 वर्ष पहिला चाहिँ हाम्रो शरीरमा यो प्राकृतिकबाट लाग्ने रोगहरू मात्रै लाग्थ्यो, किनकि हाम्रो टिबी लाग्थ्यो त्यति बेला, झाडा पखाला, हैजा, रुघा खोकी लाग्थ्यो। अहिलेको वातावरणमा हामीलाई किन ठुल्ठुलो रोगहरू लाग्छ? मृगौला फेल, लिभर क्यान्सर, अत्याधिक रोगहरू अहिले बजारमा दिन प्रतिदिन लन्च भइरहेको छ। त्यो रोग कहाँबाट आएको छ भनेपछि यो हाम्रो खानपिन, अहिलेको वातावरण प्रदूषण भएको छ। त्यो प्रदूषणबाट अहिले हामीलाई दिन प्रतिदिन रोगले आक्रमण गरिरहेको छ। किन त भनेपछि पहिलेको वातावरण स्वस्थ थियो, हाम्रो बाबुबाजेहरूको पालामा स्वस्थ थियो। बाजेहरू, मेरो हजुरबाजे अहिले पनि हुनुहुन्छ, 90 क्रस गर्नुभएको छ, 85 त अस्ति 8-9 वर्ष पहिले नै 85 मनाइसक्नु भएको, अहिले 90 क्रस गरिसक्नु भएको छ। किनभने चाहिँ उहाँ पहाडहरूमा हुर्केर ठुलो बडा हुनुभयो, पहाडको झरनाहरूको पानी, त्यस्तै सागसब्जीहरू, फलफुलहरू, ताजा फ्रेसहरू खानुभयो, उहाँहरूलाई लाग्थ्यो त टिबी त आज धेरै पछि आएको लाग्थ्यो। त्यति बेला झाडा पखाला हैजाहरू लागेर पहाडतिर त्यस्तो हुने गर्थ्यो। त्यसपछि अहिले चाहिँ हामीलाई प्राय रोगहरूले आक्रमण गर्छ, फेसबुकमा आउँछ, सञ्जालमा आउँछ, सेयर गर्छन्, डोनेसनहरू माग्छन्। त्यो सबै किन भनेपछि त्यो रोग प्राकृतिकले दिएको होइन, त्यो स्वयं हामी आफैले त्यो रोगलाई चाहिँ निमन्त्रणा दिएका छौँ। आइज मलाई अट्याक गर, अट्याक गर्छ। अट्याक गरेपछि त के गर्छ त? पहिले जस्तो स्वस्थ वातावरण छैन, खानपिन खाउँ स्वस्थ छैन, कहाँ जाने त? हामीले नेचुरल चिजहरू खान कहाँ जाने, के गर्ने त? त्यो सबै वातावरण डिएक्सनको सिस्टममा हाम्रो सबैले जिउँदो भगवान हुनुहुन्छ, उहाँले चाहिँ डिएक्सनको सिस्टममा चाहिँ आयुर्वेदिकको हिसाबबाट प्रोडक्टहरू उपलब्ध गराइदिनु भएको छ, ताकि अहिले सबैको हात हातमा स्मार्टफोनहरू छ, कहाँ पाइन्छ, के पाइन्छ, कसरी खाने, सबै त्यो सिस्टमहरू त्यही आबद्ध छ। सबले आफ्नो यो स्मार्टफोनबाट त्यसको ज्ञानहरू लगेर हजुरले आफ्नो सेफ्टी, म को हो त, सबभन्दा पहिला प्राथमिकता आफूले आफूलाई दिनु पर्यो नि त, म को हो त? पहिला हामीले 1000 रुपियाँ बेसिक थाप्छौँ या 1100 बेसिक थाप्छौँ, त्यसको लागि जो जो हो त्यसको लागि मात्रै थाहा पाउँछौँ, म को हो त, म आज किन दिन प्रतिदिन बिलाइरहेको छु, मेरो शरीरमा किन दिन प्रतिदिन रोगहरूले आक्रमण गरिरहेछ, दिन प्रतिदिन म किन कमजोर भइरहेको छु, दिन प्रतिदिन मेरो स्वास्थ्यलाई के असर गरिरहेको छ यो वातावरणले? हो, त्यो वातावरणबाट हामीले मलाई भुलेका छौँ कि उनीहरूको लागि त्यसको लागि मात्रै बाँच्न थालेका छौँ। पहिलो आफ्नो लागि बाँचौँ, आफू खुसी हौँ, त्यसपछि श्रीमतीहरू, बाबुआमा, भाइ बहिनी, साथीभाइहरू, घर छिमेकीहरू सबै आउँछन्। स्वयं म छैन, मलाई त एक दिन गएपछि यो माटोले खान्छ, होइन? त्यो कमाएको पैसा त कसले युज गर्छ? तिनीहरूले युज गर्ने हो नि। तर बाँच्नुन्जेल त म स्वस्थ हुनु पऱ्यो नि त। आफूले कमाएको पैसा आफूले पनि अझैको इन्जोय गर्नु पऱ्यो। त्यो पैसा म नै स्वस्थ भएर बाँच्नु पऱ्यो। म नै रहेन भने त्यो पैसा हामीले कमाएको तिनीहरूले युज गर्छन्, ताकि हामी नभएपछि तिनीहरूले मात्रै युज गर्ने पैसा हो। हो, त्यहीबाट तिनीहरूले युज गर्ने पैसाबाट थोरै थोरै 5% या 10% मात्रै कटाएर डिएक्सनको प्रोडक्ट खान थाल्यौँ भने म पनि हाम्रो शरीर त बचाउनु पर्यो। करोडौँको सम्पत्ति, करोडौँको सम्पत्तिमा अलिकति पनि आँच आयो भने हामी त्यो काम गर्न सक्छौँ? सक्दैनौँ। हामी यो उठा उता ल भन्यो भने पनि त्यो सक्दैनौँ, किनभने हामी थलो पर्छौँ। थलो पऱ्यो भने काम गर्न सक्दैनौँ, कम्पनीबाट पैसा आउँदैन। पैसा नआएपछि हामी के भयो त? नेपालबाट बेरोजगार भएर मलेसिया थियौँ, मलेसिया पनि हामीले बेरोजगार भएर रुममा बस्नुपर्छ। त्यही कारणले चाहिँ हामीले नेपालमा त बेरोजगार थियौँ कि मलेसिया पनि बेरोजगार नहुनको लागि कन्टिन्यू 6 दिन काम गर्नको लागि चाहिँ डिएक्सनको प्रोडक्ट हजुरहरूले सेवन गर्न जरुरी छ। मेरो हिसाबमा हजुरहरूले त के मान्नुहुन्छ त्यो हजुरहरूको हिसाबमा। त्यति भन्दै म यो स्पिचबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते। Good morning DXN.
Good morning.